करिब 30 वर्षपछि पुन हार्वर्ड। म नाति अभिक शर्माको अन्नप्राशनमा सरिक हुन टोरन्टो जानुपर्ने भएको थियो। मेरो छोरा भिजन शर्माले क्यानाडाको भिजाको लागि आवश्यक पर्ने कागजातहरू त्यहाँको इमिग्रेसनमा पेश गरेपछि हाम्रो भिजा लाग्यो। यसै बीचमा मेरा धेरै आफन्तले मलाई टोरन्टो जाँदै हुनुहुन्छ भने एकपटक अमेरिका पनि जान र आफूले पढेको हार्वर्ड विश्वविद्यालयमा पुग्ने अवसर नगुमाउन सल्लाह दिए। खास गरेर मेरी भान्जी शकुन्तलाले त मलाई हार्वर्ड विश्वविद्यालयमा पुर्याउन विशेष उद्यम नै गरिन्। यसै बीचमा झन् अर्को कुरा थपियो। हार्वर्ड विश्वविद्यालय छँदाको मेरो सहपाठी अनिल वर्माले पनि धेरै नै जोड गरेर अमेरिका छिर्न भन्यो। मेरा भानिज डाक्टर प्रकाश उपाध्याय, डाक्टर पौल उपाध्यायले पनि हामी क्यानाडा जाने नै हो भने अमेरिका अवश्य पस्न पर्छ भनेर जोड गरे। कता कता मलाई पनि 30 वर्ष अगाडि विद्यार्थी भएर पढेको हार्वर्ड विश्वविद्यालयमा पस्न मन लाग्यो र यी सबैको सल्लाह सिरोपर गर्दै क्यानाडा हिँड्नु केही दिन अगाडि मैले काठमाडौँ स्थित अमेरिकी भिजा कार्यालयमा आवेदन गरेँ। यो हामीले क्यानाडा जान तोकेको दिनभन्दा 10-12 दिन अघिको कुरा हो। अमेरिकी भिजा कार्यालयले अन्तर्वार्ताको लागि दिन तोक्यो र मलाई बोलायो। अन्तर्वार्ताको लागि निश्चित समयमा पुग्दा त्यहाँ देखेँ अमेरिका जान खोज्ने नेपालीहरूको ठूलो लाइन थियो। भिजा कार्यालयको झ्यालको अगाडि केही बेन्चहरू राखिएका थिए बस्नको लागि। मेरा लागि त्यहाँ बसेर अन्तर्वार्ताको लागि आफ्नो पालो कुर्नुको अलावा केही चारा थिएन। त्यहाँ लाइनमा बस्नेमध्ये धेरैजसो छोकडा छोकडी नै थिए। भिजा अफिसरले तिनीहरूसँग गरेको घटिया व्यवहारले मलाई क्रमिक रूपमा क्रोधित बनाउँदै थियो। दिगदार लाग्यो त्यो देखेर। भिजा पाउनस् भनेर पासपोर्ट फर्काउँदा धेरै त रोइरहेका पनि थिए, खास गरेर लड्कीहरू। मलाई धिक्कार छ, यस्तो तालले त अमेरिका गइन्न जस्तो लाग्यो। यत्तिकैमा मेरो पालो आयो। मेरो अन्तर्वार्ता लिने अधिकृत महिला थिइन्। मैले मनमा नै सोच्न थालेँ, अगर यसले मसँग पनि अशिष्ट व्यवहार गरी भने ऐसी कि तैसी अमेरिका। म उसलाई सोझै my foot, I am not at all interested to visit your country in humiliating way भन्छु। उनले मलाई सोधिन्, how long do you intend to be in USA? It seems you are at Harvard some 30 years back. मैले भने, I am not all interested to stay in your country for more than a month. That too because being Harvard alumni, I want to pay a visit because of my affinity. My desire is not at all guided by economic determinant, as I am better off in my own country, which I love. यो सुनेर उनले मुस्कुराउँदै भनी, sir, you are granted visa for 5 years. It is done. Have a nice trip. मैले उनलाई thank you भने र झ्याल छोडेँ। त्यसपछि हामी निर्धारित समय तालिका अनुसार टोरन्टोतिर लाग्यौँ। हाम्रो हवाई यात्रा पार गर्दै त्यहाँको एयरपोर्टमा पुगेर इमिग्रेसनको लाइनमा उभिँदा मेरो दिमागमा एउटा कुरा आयो, हामी अमेरिका प्रवेश गरेर पुनः क्यानाडा फर्कँदा के हुन्छ? मेरो मनमा यो प्रश्न किन आयो भने हाम्रो क्यानाडा प्रवेशको लागि सिङ्गल इन्ट्री भिजा थियो। अमेरिका घुमेर क्यानाडा पस्दा डबल इन्ट्री हुने भयो। मैले इमिग्रेसन डेस्कको मानिससँग यो प्रश्न गरेँ, क्यानाडा फर्कँदा के हुन्छ त मेरो? उनले भने, नो प्रब्लम। तर म यो उत्तरले पूर्णतः विश्वस्त हुन सकिनँ। उनीसँग उनको इन्चार्जलाई भेटाइदिन आग्रह गरेँ। उनले इन्चार्ज कहाँ पुर्याइदिए। इन्चार्जले मलाई आश्वस्त पार्दै भने, though you have single entry visa to Canada and you intended to visit USA, on your re-entry to Canada from USA would not pose any problem because USA and Canada has a special agreement in this regard. So do not worry, you will be all right. There is no problem. In-charge यसरी विश्वास दिलाएपछि म ढुक्क भएँ। टोरन्टोमा हामी 10-15 दिन बस्यौँ। नाति अभिषेकको अन्नप्राशन सकिएपछि अमेरिका जाने तर्खरमा लाग्यो। अमेरिका पुगेर पहिलो काममा हार्वर्ड युनिभर्सिटीको भिजिट गर्नु थियो। त्यसमा विशेष कारण थियो प्रोफेसर सेक्लरलाई भेट्ने र उनीसँग राजा वीरेन्द्र त्यहाँ छँदा उनको मूल्याङ्कनका बारेमा पनि केही कुरा सोध्ने। दोस्रो कुरा थियो लस एन्जलसमा सहपाठी अनिल वर्मालाई भेट्ने र तेस्रो थियो भानिज प्रकाशलाई कोलोराडोमा भेट्ने। हामी अमेरिकी हवाईजहाज चढेर टोरन्टोबाट न्युयोर्कका लागि उड्यौँ। न्युयोर्कमा हाम्री छोरी कुन्तलीकी धेरै मिल्ने साथी सुरिता वाग्ले थिइन्। उनीसँग छोरीले कुरा मिलाएकी थिइन् त्यहाँको हाम्रो बसाइको लागि। सुरिता हाम्रो टोल हाँडी गाउँकै भएकीले पनि हामीसँग पनि उनको राम्रो सम्बन्ध थियो। एयरपोर्टमा हामीलाई लिन सुरिता वाग्ले आइन् र हामी उनकै अपार्टमेन्टमा गयौँ। न्युयोर्कमा एक दुई दिनको बसाइ बसेपछि हामी पर्यटकका रूपमा बस चढेरै वासिङटन डिसीतर्फ लाग्यौँ। हामी चढेको बस चाइनिज व्यापारीद्वारा सञ्चालित रहेछ। अति नै आरामदायी रहेछ। पछि थाहा भयो चाइनिज टुर अपरेटरहरूले अमेरिकामा सस्तो तथा आरामदायक बसहरूको व्यवस्था गर्ने गरेका रहेछन्। सुरिताले नै टिकट बुकिङ गरिदिएकी थिइन्। यो प्याकेज टुर थियो, यानि खाने बस्ने सम्पूर्ण व्यवस्थासहितको। वासिङटनमा हामीले क्यापिटल हिल लगायतका विभिन्न दर्शनीय ठाउँहरू एवं त्यहाँका उत्कृष्ट म्युजियमहरू हेऱ्यौँ। त्यसपछि न्युयोर्क फर्कने क्रममा हामी एक रात बाल्टिमोरको हिल्टन होटलमा बस्यौँ र भोलिपल्ट बिहानै न्युयोर्कको लागि हिँड्यौँ। साँझतिर न्युयोर्क पुग्यौँ। सुरिता हामीलाई लिन बस स्टपमा आएकी थिइन्। हामी उनीसँगै उनको अपार्टमेन्टमा गयौँ।
सुरिताका दुईवटी छोरीहरू छन्, फरासिला र रमाइला पनि। भोलिपल्ट हामी चाइनिज टुर अपरेटरको बसमा नै बोस्टनतिर लाग्यौँ। बोस्टनमा मेरा मामा ससुरा अच्युतनाथ घिमिरेका छोरा छोरीहरू आश्विन र अन्जु थिए। हाम्रो बसाई एक दुई दिन त्यहीँ नै हुने कार्यक्रम थियो। बोस्टनको बस टर्मिनलमा हामीलाई लिन उनी आए। हामी उनको वासस्थान पुग्यौँ। त्यसको भोलिपल्ट क्याम्ब्रिजमा अवस्थित हार्वर्ड स्कुल अफ डिजाइनतिर लाग्यौँ। क्याम्ब्रिज स्क्वायर एवं हार्वर्ड यार्ड हुँदै हामी स्कुल अफ डिजाइन पुग्यौँ। त्यहाँ पुगेपछि एकछिन त म टक्क उभिएँ अनि त्यो चिर परिचित भव्य बिल्डिङलाई हेरेर टोलाइरहेँ। 30 वर्ष अगाडिका सम्झनाहरूले मलाई भाव विभोर पार्दै गए। मेरी श्रीमती कुसुम पनि छेउमा उभिएर मलाई र स्कुल अफ डिजाइनको भव्य बिल्डिङलाई निकै अभिरुचिपूर्वक हेरिरहेकी थिइन्। उनले हार्वर्ड यार्ड स्थित हार्वर्ड स्ट्याच्युसँगै बसेर एउटा फोटो खिचाइन्। स्कुल अफ डिजाइनको मूल ढोका बन्द थियो। मैले ढोका ढ्याकढ्याक गरेँ हातले। एकजना गार्ड भित्रबाट कुद्दै आयो र मलाई भन्यो, "Sir, we are closed today." सम्भवतः त्यो दिन शनिबार या आइतबार थियो। मलाई आश्चर्य लाग्यो। मैले पढ्ने ताका त कहिले बन्द नहुने संस्था आज कसरी बन्द भयो? किनकि मलाई राम्रैसँग याद छ, डिजाइन स्कुलमा निरन्तर विद्यार्थीहरू काम गरिरहेका हुन्थे। उतिखेर डिजाइन स्कुल कहिले सुत्दैन भनिन्थ्यो। हामी देख्थ्यौँ, 24 घन्टा कोही न कोही विद्यार्थी रातो दिन काम गरिरहेको हुन्थ्यो त्यहाँ। मैले त्यो गार्डलाई भनेँ, "I am visiting my school after more than 30 years and have come from very far. This is the only day that I could come. So I am not at all turning back. Call your senior person around. I will talk with him. I have to get inside for at least 15 to 20 minutes and have a quick look inside. Mind you, it is very emotional issue." त्यसपछि उनको मनमा के आयो र उनले भने, "Okay sir, I will let you go inside for 15 minutes." त्यसपछि मैले आफ्नी श्रीमतीलाई र आश्विनलाई लिएर भित्र पसेँ। उसले ढोका खोलेका थिए। आश्विनलाई मैले नेपालीमा भने, "बाबु, तिमी यस फोयरमा बस, हामी छिटो घुमेर आउँछौँ।" मेरो यो कुरा सुन्नासाथ गार्ड झस्किए। उनी नेपाली नै रहेछन्, काठमाडौँको ढुङ्गा अड्डाका। उनले हाँस्दै भने, "ओहो, यहाँहरू नेपाली हुनुहुँदो रहेछ। म पनि नेपाली हुँ र यहाँ पार्ट टाइम गार्डको काम गर्छु। यहाँहरूलाई जति बेर पनि भित्र घुम्न मन लाग्छ घुम्नुहोस्।" हार्वर्ड पुग्दा मलाई आफ्नो शैक्षिक घर पुगेको जस्तो लाग्यो। अफसोस, प्रोफेसर सेक्लरसँग भेट हुन सकेन। उनी भियाना गएका रहेछन्। प्रोफेसर सेक्लरसँग भेटेर उनले हाम्रा राजा वीरेन्द्रको मूल्याङ्कन कसरी गरेका थिए भनी सोध्ने प्रबल इच्छा थियो, तर सो कुरा हुन सकेन। फेरि न्युयोर्क फर्क्यौँ र त्यसको भोलिपल्ट प्लेनमा फिनिक्स एरिजोना हुँदै लस एन्जलसको जानको लागि न्युयोर्कबाट प्रस्थान गऱ्यौँ। सुरिताले हाम्रो राम्रो हेरविचार गरेर बिदा गरिन्। फिनिक्स हाम्रो यात्राको ट्रान्सफर पोइन्ट थियो। हामी फिनिक्सबाट अर्को प्लेन चढेर लस एन्जल्स जानु थियो। त्यहाँ केही घन्टा पर्खेपछि फेरि लस एन्जलिसको लागि प्रस्थान गऱ्यौँ। लस एन्जलिसमा अनिल वर्माले हामीलाई पिकअप गर्ने प्रोग्राम थियो। मसँग मोबाइल नभएकाले मैले त्यहाँका एकजना अमेरिकनसँग अनुरोध गरेर उसको मोबाइल मागेँ र अनिललाई फोन गरेँ। ऊ एयरपोर्ट बाहिर हाम्रो लागि प्रतीक्षा गरिरहेको रहेछ। बाहिर निस्कनासाथ उसँग भेट भयो र हामी उसको घरतिर लाग्यौँ। झन्डै एक घन्टा जतिमा हामी अनिलको घर पुग्यौँ। उनको घर निकै ठुलो र भव्य रहेछ। उसले मलाई अङ्कमाल गरेर भन्यो, "आओ, मेरे परिवार के लोगों से परिचय कराता हूँ।" उसँग उसका ससुरा र सासू पनि बस्दा रहेछन्। उसका एक छोरा र दुई छोरीहरू साथसाथै उसकी श्रीमती नन्दिनीसँग परिचय भयो। उसले एउटा ठुलो अल्सेसियन कुकुर पालेको रहेछ, जसको नाउँ टाइगर थियो। घर पछाडि ठुलो बारी थियो, जसमा फलफुलका रुखहरू थिए। उनको कम्पाउन्डमा दुबोको सानो चौर पनि। उसले हामीलाई छुट्टै कोठामा लगेर राख्यो। कोठा निकै भव्य थियो। सुत्ने कोठा त्यहीँ नजिकै थियो। अनिलले कन्सल्ट्यान्सी गरेर आर्थिक अवस्था राम्रो पारेको रहेछ। उसका सासू ससुरा पनि निकै मिलनसार रहेछन्। बिहानको ब्रेकफास्टदेखि रातिको डिनरसम्म अत्यन्त राम्रो व्यवस्था गरी अनिलले हाम्रो भव्य खातिरदारी गर्यो। त्यति मात्र होइन, ऊ "अब तुम्हें यहाँ 2 महीना रहना होगा" भन्न थाल्यो। मैले उसलाई भने, "देखो, लस एन्जलस में ही मेरे साली का बेटा कविन परिवार सहित रहता है। हमें उसके यहाँ भी कुछ समय बिताना होगा, नहीं तो आफत आएगी।" अनिलले भन्यो, "Forget to stay with him. You may visit him, but you have to stay with me." मैले अनिलको आग्रहलाई नकार्न सकिनँ र आफ्नो स्वीकृति दिएँ। अनिलले हामीलाई विभिन्न ठाउँहरूको अवलोकन गरायो। उसले लस एन्जलिसमा रहेको Disney World, Film City, Universal Studio, Las Vegas आदि ठाउँमा उसकै खर्चमा हामीलाई घुमायो। अनिलसँगको लस एन्जलिसको 15 दिन जतिको बसाइ र घुमाइ निकै रमाइलोसँग बित्यो। अनिल कहाँबाट बिदाबादी भएपछि हामी केभिन कहाँ गयौँ। केभिनको घरमा उसका परिवारसँग 2 रात बितायौँ र हामीले लस एन्जलिस छोड्यौँ। त्यहाँबाट प्लेनमा फिनिक्स पुग्ने र त्यहाँबाट कोलोराडोतर्फ उड्ने कार्यक्रम बनेको थियो। हामीले फिनिक्सबाट चढेको प्लेन छोडेको कोलोराडोको एयरपोर्ट ग्रान्ड जक्सन रहेछ। उक्त एयरपोर्टबाट भानिज प्रकाश बसेको ठाउँ धेरै टाढा रहेनछ। कोलोराडोको एयरपोर्टमा भानिज प्रकाश हामीलाई लिन आइरहेका रहेछन्।
उनको घर भएको इलाका एकदम आलिसान घरहरूले गर्दा चकाचौँध देखिने रहेछ। प्रकाशको घर पनि कम भव्य रहेनछ। उनकी श्रीमती सुसन पनि मिजासिली रहेछन्। भानिजको परिवारमा अरू दुई सदस्य रहेछन्, एउटा जखमले कुकुर र अर्को बिरालो। एक रात त्यहाँ बसेपछि भानिजले हामीलाई उनको विशाल अश्व चारागृह रान्च देखाउन लगे। चारागृहकै परिसरमा रहेको लग हाउसमा हाम्रो बस्ने खाने प्रबन्ध मिलाइएको थियो। लग हाउसको आर्किटेक्चरल डिजाइन निकै प्रशंसनीय थियो। ग्रामीण परिवेशमा रहेको उनको यो चारागृह ठूलो क्षेत्रफलमा बनाइएको रहेछ। वरिपरि प्रकृतिको अत्यन्त मनमोहक छटा देखिन्थ्यो। त्यसमाथि अलिअलि हिउँ परिएको दृश्य त अवर्णनीय थियो। हामीले त्यहाँ एक रात बितायौँ र भोलिपल्टै टोरन्टोको लागि उड्नुपर्ने हुनाले ग्रान्ड जक्सन प्रकाशको घर फर्क्यौँ। भोलिपल्ट हामी प्रकाश र सुसनसँग बिदाबारी भएर टोरन्टोतिर लाग्यौँ। क्यानाडा फर्कँदा टोरन्टोको एयरपोर्टमा कुनै समस्या आइपरेन। छोरो भिजन हामीलाई लिन एयरपोर्टमा आइसकेको थियो। करिब 15 दिन जति छोराहरूसँग टोरन्टोमा बसेपछि हामी नेपाल फर्कियौँ। हाम्रा राजा वीरेन्द्रले केही समय हार्वर्डमा अध्ययन गरेथे। त्यतिखेर राजा वीरेन्द्र र प्रोफेसर सेक्लरको बीचमा सम्भवतः धेरै नै आत्मीय कुराकानी हुने गर्थ्यो। नेपालमा रहेका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नुपर्ने विषयमा प्रोफेसर सेक्लरले राजा वीरेन्द्रलाई लेखेको एउटा चिठीको प्रतिलिपि नारायण प्रसाद श्रेष्ठले मलाई हेर्न दिएका थिए। उक्त चिठीमा प्रोफेसर सेक्लरले नेपालमा बहुमूल्य अलौकिक सम्पदा प्रशस्त रहेको र तिनको संरक्षणमा गरिने खर्च कदापि देशको प्रगतिमा बाधक नहुने परन्तु सघाउ नै पुग्ने भन्ने कुरा स्पष्टसँग लेखेका थिए। सम्भवतः राजा वीरेन्द्रलाई पारम्परिक पुरातात्विक सम्पदाहरूका बारेमा सोच्न उक्त पत्रले निकै ऊर्जा प्रदान गरेको हुनुपर्छ, किनकि पुरातात्विक सम्पदाहरूप्रति उनको विशेष दिलचस्पी रहेको कुरा म आफैले पनि अनुभव गरेको छु। राजाका निजी सचिव नारायण प्रसाद श्रेष्ठ हार्वर्डमा पनि राजा वीरेन्द्रसँगै थिए। मलाई सदैव खिन्न लाग्ने कुरा के रह्यो भने मैले यस पटकको अमेरिका यात्रामा हार्वर्डका आफ्ना प्रोफेसर सेक्लरलाई भेट्न पाइनँ। उनीसँग धेरै कुरा गर्न मन थियो। उनी विशेष प्रवचनहरूका सिलसिलामा त्यतिखेर भियानाको यात्रामा भएकोले मेरो मनको कुरा मनमै रह्यो। नत्र म यसपटक प्रोफेसर सेक्लरसँग राजा वीरेन्द्रका बारेमा धेरै कुरा सोध्ने थिएँ र उनले गरेको राजा वीरेन्द्रको मूल्याङ्कनसँग मेरो मनमा जमेर बसेको राजा वीरेन्द्रप्रतिको धारणाको बीचमा तुलना गर्ने थिएँ।